मैले जनताको नासो जनतालाई सुम्पेँ, म देश छोडेर जान्न, तर मैले राजगद्दी श्रीपेज राज्य सत्ता जनताको नासो जनतालाई सुम्पेँ भनेर राम वनवास गएको जस्तो नारायणटी राजदरबारबाट त्यो मध्यरातमा आफैले गाडी हाँकेर हाँसी हाँसीकन हात हल्लाएर नागार्जुन दरबार गइबक्स्यो। तर अहिले राजाले जनतालाई सुम्पिएको नासो त बिरालोले खाइदियो। अब त्यो राजाकोले जनतालाई दिएको बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने त? राजाले बाँध्ने कि जनताले बाँध्ने? राजाले त जनतालाई पत्याएर नासो दिएको हो, त्यो नासो बिरालोले खुवाउने त जनताले हो। त्यस कारणले अब जनताले राजाको नासो खाने बिरालोलाई घन्टीमा बाँध्नु पर्यो त्यो जनता। अब उहिले उहिले मान्छे के भन्छ, यहाँ मान्छे छैन, मान्छे त छ नि त, कुनै गतिलो मान्छे छैन, मान्छे छैन यहाँ, सुनको सिठो बालेर खोज्नुपर्छ भन्थे नि, सुनको सिठो बालेर खोज्नुपर्छ। अब राजाले पनि सुनको सिठो बालेर मान्छे खोज्नु पर्यो। मान्छे सबै चाहिँ मर्या स्याल छैन नि, मान्छे अझै छन् नेपालमा, त राजाले मान्छे चिन्न पर्यो, राजाले आफ्नो कुलकुलाइन चिन्न पर्यो, पहिले मान्छे चिन्न पर्यो। द्रव्य शाहका पालाका मान्छे को को थिए, राम शाहका पालाका को को थिए, पृथ्वीनारायण शाहका पालाका को को थिए, बुवा महाराजका पालाका को को थिए, दाजु महाराजका पालाका को को थिए। अहिले आफूले अर्जेको मान्छे को हो? अहिलेको आफूले अर्जेको मान्छेको रङ्ग ढङ्ग केही पनि छैन, त्यो त बुझिसक्यो। तर पुरानो भारतको मान्छे मात्रै भएर भएन, अहिलेको भुइँ मान्छे भन्छन्, अहिले जनाधार भएको मान्छे को हो त? राजाले सुनको सिठो बालेर खोज्नु पर्यो। निशर्त रूपमा ऋण हालिदिएको छ पृथ्वीनारायण शाहलाई। यता नुवाकोटतिरका एउटा मगरले, खड्गा मगरले पनि ऋण हालिदिएको छ भन्ने सुनेको छु, तर त्यसको कागजपत्र बाहिर आएको छैन, कागजपत्र छ भन्छन्, देखाएन भनेको छु। तर रामे छापको एउटा चाहिँ रामचन्द्र प्रसाईले 2000 रुपियाँ ऋण हालिदिएको रहेछ, कागज छ। खोटाङ खार्पाका हरिनन्द पाध्या पोखरेलले 11,000 रुपियाँ ऋण हालिदिएको रहेछ, त्यसको कागज छ, त्यो कागज छ। निस्वार्थ रूपमा त्यस्तो जनता चाहियो नि त। राजालाई दोहाएर खाने, राजालाई दोहन गर्ने जनता होइन। जनबोलीमा माछाको पुच्छर भने तापनि राजा र जनताको प्रतीकको रूपमा देख्छ, नरनारायणको रूपमा देख्छ। गण्डकी महात्म्यमा लेखेको छ त्यो कुरा। मुसाको महत्त्व त हुन्छ, तर बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने? यसको लागि अब राजाको पनि आफ्नै होमवर्कहरू होला। मैले पटक पटक के भनेको छु भने पहिले होमवर्क अनि नेटवर्क अनि फिल्डवर्क। होमवर्क नगरिकन, नेटवर्क नगरिकन एकैचोटि फिल्डवर्कमा हाम फालेको राजा त्यो असफल हुन्छ, त्यो असफल हुन्छ। त्यस कारण पहिले श्री 5 पृथ्वीनारायण शाहको समयमा सैनिक कारवाही त त्यो निमित्त मात्रै हो। पहिले नै ब्राह्मणहरूले, जोगीहरूले वातावरण तयार बनाइसक्थे अनि सैनिक कारवाही हुन्थ्यो। सुदन गुरुङ दुई पटक दोहोरिएर गृहमन्त्री भएपछि म दरबार हत्याकाण्ड फेरि पत्ता लगाउँछु भनेको छ। त्यो दरबार हत्याकाण्ड भनेको कहिले पनि टुङ्गिँदैन, अर्को आयो म गर्छु भन्छ, अर्को आयो म गर्छु भन्छ। जसले राजालाई गाली गर्न सक्यो, राज संस्थाको बेइज्जत गराउन सक्यो, त्यो मान्छे नेपालमा सर्वश्रेष्ठ। उहिले मदन भण्डारी कसरी हिरो भए? यदि तिमी राजा हो भने शिरपेच फुकालेर मसँग चुनाव लड्न आऊ भने हामीले हिरो भएको होइन। अब दरबार हत्याकाण्डको बारेमा सुदन बाबुले यहाँ तहकिकात गर्ने होइन, भारतका 3 जनाको चाहिँ भिडियो अन्तर्वार्ता सुने हुन्छ। त्यो एआईले बनाएको होइन, त्यो एकजना काला काला छन् तिनी। अब त्यो च्यानल के हो, तिनको नाम के हो मलाई थाहा छैन, मैले सेभ गरेर राखेको थिएँ, अहिले उडेछ, यहाँले पनि थाहा पाउनुहुन्छ। उसले के भन्छ त त्यो इन्डियनले, राजीव गान्धी आफ्ना क्रिस्चियन श्रीमती लिएर नेपाल काठमाडौँ नेपाल गएका थिए, पशुपतिनाथमा उसले दर्शन गर्न दिएन, अनि फर्केर आएपछि त्यसको रिसले भारतको रहलाई लगाएर दरबार हत्याकाण्ड गराएको। दरबार हत्याकाण्ड भएपछि अनि राजीव गान्धी नेपाल गएनन् भन्छ भने दरबार हत्याकाण्ड गराएको कसले त रहले रहेछ। भारतले भनेको छ त्यो कुरा, त्यो कुरो बुझ्नुपर्छ सुदन गुरुङले। अनि रञ्जित रेले के भन्छ त भने नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको र चीनतिर परास्त भएको हुनाले हामीले चाहिँ आन्दोलन गरेर राजतन्त्रलाई हटाएको भन्छौँ। भने हामीले चाहिँ नि 62-63 को आन्दोलन गरेर राजतन्त्र हटायौँ भन्छ, त्यो भारतले हटाएको रहेछ, रञ्जित रेले भनेको छ त्यो कुरा। अनि अर्को वरिष्ठ विश्लेषक रञ्जित रे र उसले दुई एकै पटकबाट चाहिँ अन्तर्वार्ता थियो। उसले के भन्छ त, भारतले भारतमा माओवादीले पालेर अनि नेपालमा माओवादी आन्दोलन गराएको भन्छ। भनेपछि हामीले आन्दोलन गरेर राजा फाल्यौँ, आन्दोलन गरेर चाहिँ 17,000को बलिदान यो गऱ्यौँ भने त फाँकै मात्रै, त्यो त भारतको खेल रहेछ यो। तर अहिले भारत फसादमा छ। र अब हामीले बुझ्नुपर्ने कुरा के छ भने राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम कालमा र आफ्नो जीवनका महत्त्वपूर्ण घटनाहरू र नेपालको राज्य सञ्चालनको लागि निर्देशित सिद्धान्तको रूपमा केही कुराहरू भन्नुभएको छ। त्यही कुरालाई हामीहरू श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्छौँ, पृथ्वीपथ भन्छौँ। र यो पृथ्वीपथको परम्परा कहाँबाट आएछ, त्यो परम्परा पनि हामीले बुझ्नुपर्छ। जस्तो मर्यादा पुरुषोत्तम भगवान राजा रामले आफ्नो चोला परिवर्तन हुने बेलामा आफ्ना राज्यभरका राजा महाराजाहरूलाई अयोध्यापुरीमा बोलाउनु भयो। त्यो अवस्थामा भगवान राजा रामले ती राजा महाराजाहरूलाई कुनै उपदेश दिनु भएन, कुनै हुकुम दिनु भएन, हात जोडेर बिन्ती गर्नुभयो। भने भगवान राजा राम के भन्नुहुन्छ त, म राजा राम तपाईँ सम्पूर्ण राजा महाराजाहरूलाई हात जोडेर बिन्ती गर्छु भन्छ। अनि यो धरातलमा राजाहरू आइरहन्छ गइरहन्छ भनेको राजाको जन्म हुन्छ अनि राजाहरू दिवंगत पनि हुन्छन्। त्यसै गरी म पनि आएँ, मेरो जन्म भयो, म पनि जाँदैछु भने म दिवंगत हुँदैछु। र राजा भनेको जनता जनता बिचको सेतु, सेतु भनेको समन्वय र सन्तुलन, सेतु भनेको समन्वय र सन्तुलन हो। त्यस कारण म गए पनि तपाईँ राजा महाराजाहरूले जनता जनताको बिचको सेतु भएर जनताको सेवा गर्नुहोस्, यो भूमिको सेवा गर्नुहोस् भनेर यसरी बिन्ती गर्नुभएको छ। र मर्यादा पुरुषोत्तम भगवान श्रीराम, किन कृष्णलाई मर्यादा पुरुषोत्तम भनेन, किन भगवान बुद्धलाई मर्यादा पुरुषोत्तम भनेन, भगवान रामलाई किन मर्यादा पुरुषोत्तम भन्नुभयो भने भगवानको आर्य मर्यादा नै त्यही हो। र भगवान मर्यादा पुरुषोत्तम भगवान राजा रामको त्यो मर्यादा अनुसार श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा सबै गुरु पुरोहित भाइ भारदार भनेको छ। कसैको नाम छैन त्यहाँ, तर आफ्ना दादा सुरत सिंह राणा मगर भनेको छ। पृथ्वीनारायण शाहलाई हुर्काएको त सुरत सिंह राणा मगरले रहेछ। अरूमा सबैका गुरु पुरोहित भन्छ, कुन गुरु कुन पुरोहित भन्दैन, भाइ भारदार भन्छ, कुन कुन त भाइ भारदार सबै छेउ भन्छ, तर आफ्ना दादा सुरत सिंह राणा मगर भनेर भनेको छ। र यो कुरो मगरले बुझ्नुपर्छ, अहिलेकै सेखी खोज्ने मगरहरूले। पृथ्वीनारायण शाहलाई हुर्काएको दादा सुरत सिंह राणा मगर छेउमा भनेको छ। यो आर्य मर्यादा भगवान पुरुषोत्तम राजा रामबाट आएको मर्यादा हो, आर्य मर्यादा। अनि पृथ्वी पथको चुरो कुरो के हो त भने राजालाई राज्य सञ्चालन गर्नका लागि राजालाई सतर्क गराउने जिम्मा पृथ्वी पथले जनतालाई दिएको छ। मुख्य कुरो त्यो। त्यहाँ धेरै छन् अनेक कुरा, वाक्य वाक्यमा PhD हुन्छ, महाग्रन्थ तयार हुन्छ, तर चुरो कुरो राजालाई राज्य सञ्चालन गर्नका लागि सतर्क गराउने, सचेत गराउने जिम्मा जनतालाई दिएको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गएको सुनाइ गएको भए तम्रा सन्तानलाई सुनाउन र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउन यो राज्य थामी खानन् भनेको छ। मुख्य कुरा गर्नुपर्ने कुरा त्यो। अब हल महाराज सरकार श्रीमान ज्ञानेन्द्रले राजगद्दी छोड्ने बेलामा, राज्य सत्ता छोड्ने बेलामा के भनिरहेको छ त? मैले जनताको नासो जनतालाई सुम्पेँ, म देश छोडेर जान्न, तर मैले राजगद्दी श्रीपेज राज्य सत्ता जनताको नासो जनतालाई सुम्पेँ भनेर राम वनवास गएको जस्तो नारायणटी राजदरबारबाट त्यो मध्यरातमा आफैले गाडी हाँकेर हाँसी हाँसीकन हात हल्लाएर नागार्जुन दरबार गइबक्स्यो। तर अहिले राजाले जनतालाई सुम्पिएको नासो त बिरालोले खाइदियो। अब त्यो राजाकोले जनतालाई दिएको बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने त? राजाले बाँध्ने कि जनताले बाँध्ने? राजाले त जनतालाई पत्याएर नासो दिएको हो, त्यो नासो बिरालोले खुवाउने त जनताले हो। त्यस कारणले अब जनताले राजाको नासो खाने बिरालोलाई घन्टीमा बाँध्नु पर्यो त्यो जनता। अब यहाँ राजा र जनताको बिचमा मात्रै छ कुरा, दल छैन राजा र जनताको बिचमा। र अब यहाँनिर कुरो के आयो भने म 2-4 मिनट जतिको कुरो, नेपालीले ढुङ्गा पनि राजा देख्छ, मुढा पनि राजा देख्छ, जहाँ पनि राजा देख्छ। पोखराको माछा पुछ्रे, माछाको पुच्छर देखे, तर गण्डकी महात्म्यमा त्यसलाई नरनारायण भनेको छ। नरनारायण भनेको दुईटा ऋषि थिए, तर नर भनेको जनता, नारायण भनेको जनार्दन राजा। जनता र राजाको रूपमा देखाएको छ त्यो ढुङ्गालाई। आखिर त्यो त ढुङ्गै त हो, तर नेपाली मानसिकताले त्यो दुईटा चुचुरोलाई जनबोलीमा माछाको पुच्छर भने तापनि राजा र जनताको प्रतीकको रूपमा देख्छ, नरनारायणको रूपमा देख्छ। गण्डकी महात्म्यमा लेखेको छ त्यो कुरा। र अब यसको लागि के गर्ने त? मुसाको महत्त्व त हुन्छ, तर बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने? यसको लागि अब राजाको पनि आफ्नै होमवर्कहरू होला। मैले पटक पटक के भनेको छु भने पहिले होमवर्क अनि नेटवर्क अनि फिल्ड वर्क। होमवर्क नगरिकन, नेटवर्क नगरिकन एकैचोटि फिल्ड वर्कमा हाम फालेको राजा त्यो असफल हुन्छ, त्यो असफल हुन्छ। त्यस कारण पहिले श्री 5 पृथ्वीनारायण शाहको समयमा सैनिक कारवाही त त्यो निमित्त मात्रै हो। पहिले नै ब्राह्मणहरूले जोगीहरूले वातावरण तयार बनाइसक्थे अनि सैनिक कारवाही हुन्थ्यो। त्यस कारणले पहिले होमवर्क हुनु पर्यो, नेटवर्क हुनु पर्यो, अनि बल्ल फिल्ड वर्क हुनु पर्यो। अब उहिले उहिले मान्छे के भन्छ, यहाँ मान्छे छैन, मान्छे त छ नि त, कुनै गतिलो मान्छे छैन, मान्छे छैन यहाँ, सुनको सिठो बालेर खोज्नुपर्छ भन्थे नि, सुनको सिठो बालेर खोज्नुपर्छ। अब राजाले पनि सुनको सिठो बालेर मान्छे खोज्नु पर्यो। मान्छे सबै चाहिँ मर्या स्याल छैन नि, मान्छे अझै छन् नेपालमा। त राजाले मान्छे चिन्न पर्यो, राजाले आफ्नो कुलकुलाइन चिन्न पर्यो, पहिले मान्छे चिन्न पर्यो। द्रव्य शाहका पालाका मान्छे को को थिए, राम शाहका पालाका को को थिए, पृथ्वीनारायण शाहका पालाका को को थिए, बुवा महाराजका पालाका को को थिए, दाजु महाराजका पालाका को को थिए। अहिले आफूले अर्जेको मान्छे को हो? अहिलेको आफूले अर्जेको मान्छेको रङ्ग ढङ्ग केही पनि छैन, त्यो त बुझिसक्यो। तर पुरानो भारदारको मान्छे मात्रै भएर भएन, अहिलेको भुइँ मान्छे भन्छन्। अहिले जनाधार भएको मान्छे को हो त? राजाले सुनको सिठो बालेर खोज्नु पर्यो। अनि राजालाई पनि निर्भीकपूर्वक जनताले सेवा गर्न पर्यो। बार्गेनिङ हुनु भएन, मलाई यति पैसा दे, यति करोड दे, यति दे, यति दे, यति पाए गर्छौँ भन्ने होइन। उहिले त्यो बेलाको सामन्ती शासनकालमा कोटको डाँडोबाट चाहिँ नगरा गुन्द्रुङ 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 नगरा बज्यो भने मेरो स्वास्नी सुत्केरी छ, भोलि मेरो रोपाइँ छ, आज मेरो रोपाइँ छ भन्न ढाल तरवार भिरेर माथि जान्थे। कोही खाएर जान्थे, कोही नखाइकन जान्थे। भात खान लागेको छ, नगरा बज्यो, भात खाइन्छ त बेर हुन्छ, के होला कसो होला होइन, खान पाउला नपाउला होइन। त्यस्ता जनता चाहिन्छ अहिले, त्यस्तो जनता चाहियो। र अब अर्को, राजाले विवेक राखिदिए तरवारी सिपाही हात पर्छ भनेको छ। राजाले विवेक राखिदिए प्राज्ञिक व्यक्तिहरू धनी मानिहरू फेला पर्छन् त्यहाँ। निशर्त रूपमा ऋण हालिदिएको छ पृथ्वीनारायण शाहलाई। यता नुवाकोटतिरका एउटा मगरले, खड्का मगरले पनि ऋण हालिदिएको छ भन्ने सुनेको छु, तर त्यसको कागजपत्र बाहिर आएको छैन, कागजपत्र छ भन्छन्, देखाएन भनेको छु। तर रामे छापको एउटा चाहिँ रामचन्द्र प्रसाईले 2000 रुपियाँ ऋण हालिदिएको रहेछ, कागज छ। खोटाङ खार्पाका हरिनन्द पाध्य पोखरेलले 11,000 रुपियाँ ऋण हालिदिएको रहेछ, त्यसको कागज छ, त्यो कागज छ। निस्वार्थ रूपमा त्यस्तो जनता चाहियो नि त। राजालाई दोहाएर खाने, राजालाई दोहन गर्ने जनता होइन। ओ भरत बस्ने जस्तो 50 लाख सकियो अरे पृथ्वीपद माल्दाखेरि।
त्यस्ता निस्वार्थ रूपमा राजाको सेवा गर्ने जनता चाहियो। रामचन्द्र प्रसाई जस्ता अहिले दुर्गा प्रसाईले हाम्रो पुर्खा हुनु भन्छ, उनको पुर्खा हो कि होइन, तर प्रसाई चाहिँ प्रसाई नै हो। रामचन्द्र प्रसाईले 2000 रुपियाँ ऋण हालिदिएको छ। र चाहिँ नि अहिले मोहन खनालले नेपाली भाषाका 1000 वर्ष भन्ने एउटा किताब छपाउनु भएको छ। त्यो किताबमा पृथ्वीनारायण शाहले रामचन्द्र प्रसाईले लेखेको पत्र छापिएको छ। त्यसमा अहिले 2000 भए पुग्छ भन्ने वाक्य परेको छ। र योगी नरहरिनाथले इतिहास प्रकाश प्रथम अङ्कमा छपाउनु भएको छ। हरिनन्द पाध्यायले लेखेको, तिमीले यो पटकमा यति हजार, यो पटकमा यति हजार, यो पटकमा यति हजार, 11,000 रुपियाँ ऋण हालिदियौ भन्ने छ। ऋण हालिदिएको चाहिँ हुनाले साउनको 4 गते उर्लदो कोशीमा गोर्खालीले ज्यानको माया मारेर पारी तरेको छ। राजाको काम राष्ट्रको काम भनेर साउनमा कोशी तर्न सक्छ? साउनको 4 गते गोर्खालीले कोशी तरेर विजयपुर जितेको। उता राई लिम्बूहरू एउटा फेरि राजाको चर, गुप्तचर भनेको गतिलो हुनुपर्छ, सतर्कता हुनुपर्छ। पृथ्वीनारायण शाहको गुप्तचर धेरै तगडा। पटनामा के भइरहेको छ तुरन्तै थाहा पाउँछ, ल्हासामा के भइरहेको छ, पूर्व पश्चिम के भइरहेको छ तुरन्तै थाहा पाउँछ, त्यसलाई कसरी समन गर्ने त्यो थाहा पाउँछ। अब गोर्खाली त आउँदैन बर्खामा भनेर तोङ्बा खाएर चाहिँ मजाले बसिया छ। अनि साउनको 4 गते उर्लदो कोशी त आयो गोर्खाली भने सबै भागाभाग भयो, लडाइँ सडाइँ केही पनि भएन। त्यहाँले सतर्कता। अहिले पनि चाहिँ नि भारतमा के भएको छ, चिनमा के भएको छ, रुसमा के भएको छ, अमेरिकामा के भएको छ, त्यो कुरो थाहा पाउनु पर्यो। सुदन गुरुङ दुई पटक दोहोरिएर गृहमन्त्री भएपछि म दरबार हत्याकाण्ड फेरि पत्ता लगाउँछु भनेको छ। त्यो दरबार हत्याकाण्ड भनेको कहिले पनि टुङ्गिँदैन। अर्को आयो म गर्छु भन्छ, अर्को आयो म गर्छु भन्छ। जसले राजालाई गाली गर्न सक्यो, राज संस्थाको बेइज्जत गराउन सक्यो, त्यो मान्छे नेपालमा सर्वश्रेष्ठ। उहिले मदन भण्डारी कसरी हिरो भए? यदि तिमी राजा हो भने शिरपेच फुकालेर मसँग चुनाव लड्न आऊ भने हामीले हिरो भएको होइन। अब दरबार हत्याकाण्डको बारेमा सुदन बाबुले यहाँ तहकिकात गर्ने होइन, भारतका 3 जनाको चाहिँ भिडियो अन्तर्वार्ता सुने हुन्छ। त्यो एआईले बनाएको होइन, त्यो एकजना काला काला छन् तिनी। अब त्यो च्यानल के हो, तिनको नाम के हो मलाई थाहा छैन, मैले सेभ गरेर राखेको थिएँ, अहिले उडेछ, यहाँले पनि थाहा पाउनुहुन्छ। उसले के भन्छ त त्यो इन्डियनले, राजीव गान्धी आफ्ना क्रिस्चियन श्रीमती लिएर नेपाल गएका थिए, पशुपतिनाथमा उसले दर्शन गर्न दिएन, अनि फर्केर आएपछि त्यसको रिसले भारतको रहलाई लगाएर दरबार हत्याकाण्ड गराएको। दरबार हत्याकाण्ड भएपछि अनि राजीव गान्धी नेपाल गएनन् भन्छ भने दरबार हत्याकाण्ड गराएको कसले त रहले रहेछ, भारतले भनेको छ त्यो कुरा। त्यो कुरो बुझ्नुपर्छ सुदन गुरुङले। अनि रञ्जित रेले के भन्छ त भने नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको र चिनतिर परास्त भएको हुनाले हामीले चाहिँ आन्दोलन गरेर राजतन्त्रलाई हटाएको भन्छौँ। भने हामीले चाहिँ नि 62-63 को आन्दोलन गरेर राजतन्त्र हटायौँ भन्छ, त्यो भारतले हटाएको रहेछ, रञ्जित रेले भनेको छ त्यो कुरा। अनि अर्को वरिष्ठ विश्लेषक रञ्जित रे र उसले दुई एकै पटकबाट चाहिँ अन्तर्वार्ता, उसले के भन्छ त, भारतले भारतमा माओवादीले पालेर अनि नेपालमा माओवादी आन्दोलन गराएको भन्छ। भनेपछि हामीले आन्दोलन गरेर राजा फाल्यौँ, आन्दोलन गरेर चाहिँ 17,000को बलिदान यो गऱ्यौँ भने त फाँकै मात्रै, त्यो त भारतको खेल रहेछ यो। तर अहिले भारत फसादमा छ, भारत फसादमा छ। किन? नेपाल त अङ्ग्रेजले खाइसक्यो, अमेरिकाले खाइसक्यो, अमेरिकाले खाइसक्यो, टिओबीले खाइसक्यो। अब अहिले चाहिँ नि भारतका राष्ट्रवादी नेताहरू र राष्ट्रवादी प्राज्ञिक मान्छेहरू सोचमा परेको छ भने कुनै बेला अटल बिहारी वाजपेयी प्रधानमन्त्री नेपालमा आए, नारायणहिटीमा गएर राजा वीरेन्द्र पाउ पूजा गर्छु भन्छ। हुँदैन, यो प्रोटोकल मिल्दैन, मिल्दैन भन्दाखेरि प्रोटोकलको कुरा छोडिदिनुहोस्, म चाहिँ नि नेपालको हिन्दू राजाको पाद पूजन गर्छु भनेर राजा वीरेन्द्र कुर्सीमा आसनमा बस्छ, अटल बिहारी वाजपेयी भुइँमा बसेर श्री 5 वीरेन्द्रको पाव पूजा गरेको छ। तपाईँलाई पनि थाहा छ त्यो कुरा। आज 15 दिन भयो दीपक बोहरा भन्ने पहिले यहाँ राजदूत थिए रे भन्छ, मलाई थाहा छैन। उसले एउटा अन्तर्वार्तामा के भन्छ त, अहिलेको हाम्रो प्रधानमन्त्री बालेन शाहलाई अरे गधे भन्छ, तपाईँहरूले थाहा पायो होला नि त, अरे गधे बेकुफ लड्के भन्छ। त्योभन्दा ठुलो बेइज्जत के भयो नेपालको, होइन? त्यस कारणले भारतको अहिलेकोले के भनेको छ त, हेला गरेको छ। तर अहिले भारतका राष्ट्रवादीहरू, राजनैतिक व्यक्तिहरू, प्राज्ञिक व्यक्तिहरूले भारतले नेपाललाई अनावश्यक कुरामा दुःख दिएको हुनाले नेपालीहरू चिडिए, नेपालको चाहिँ नि नेपालीहरू भारतको विरुद्धमा गए। चीन र रुसले नेपालमा अब अमेरिकी प्रभाव र भारतीय प्रभावलाई कसरी अन्त्य गर्ने भन्ने दाउ हेरेर बसेको छ। त्यसले भारतले नेपाल र नेपालीलाई अनावश्यक काममा दुःख दिन हुन्न, त्यो सोच आइसकेको छ, त्यो सोच आइसकेको छ। त्यस कारणले अब मैले फेरि भने, राजाले जनतालाई दिएको नासो बिरालोले खाइदियो, त्यो बिरालोको घाँटीमा घन्टी बाँधेर फेरि त्यसलाई खोसेर ल्याएर बाघको मुखमा बसेकोलाई, बिरालोको मुखमा होइन बाघको मुखमा परेकोलाई पनि खोसेर ल्याएर अब राजा र चाहिँ जनता नरनारायण भएर अनि यसलाई यो रामराज्य यहीँ हुनुहुन्छ, रामराज्य बनाउनुपर्छ। रामराज्य भनेको त त्यहाँ चाहिँ जुन राज्यमा आदिदैविक ताप, आदिभौतिक ताप, आदि आध्यात्मिक ताप, आदिदैविक ताप, आदिभौतिक ताप हुँदैन, त्यो रामराज्य हुन्छ भनेको छ। अब त्यस्तै होस् भन्ने कामना गर्दछु र सबैको जय कल्याण होस्।